चाहिँ अलिकति माओवादीलाई चाहिँ एउटा लहर आइरहेको बेलामा चाहिँ यसले अलिकति शिथिल बनाइरहेछ भन्ने कुरा आइरहेछ, के हो खास यसमा चाहिँ तपाईँहरूको भूमिका कस्तो छ? साँच्चै माओवादीभित्र चाहिँ गुट मौलाएकै हो?
शिथिल बनाएको छैन। यो हाम्रो अहिलेको पार्टीको रूपान्तरण, पुनर्गठन, क्रान्तिकारीकरण, सुदृढीकरणको अभियान तीव्र रूपमा वेगमै छ। हामीले आफैले स्वीकार गरेका के भने पार्टीमा केही समस्याहरू छन्, व्यक्तिवाद र गुटवादका समस्याहरू छन्, त्यसलाई हामी रूपान्तरणद्वारा हल गर्न चाहन्छौँ। अहिले नै पुरै हल भइसकेका छैन कुरो।
भनेपछि अध्यक्ष प्रचण्डले हालेको त्यो अभियानको सवालमा चाहिँ ब्रेक लगाउने होइन, ती खालका चाहिँ अभियानमा चाहिँ ती किन किन भइरहेछन् ती चिजहरू चाहिँ?
ब्रेक लाग्दैन, ब्रेक लाग्दैन। हामी अध्यक्ष प्रचण्डको नेतृत्वमा यो पार्टीलाई रूपान्तरण पुनर्गठन गरेर एउटा एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाइ छाड्छौँ र देशको अहिलेको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाको आर्थिक समृद्धि र विकासको प्रक्रियालाई फड्कोमा पुर्याउन हामी प्रतिबद्ध छौँ। त्यहाँ ब्रेक लाग्दैन।
जस्तो यो सरकारको गतिविधिबारे के छ? तपाईँ पहिला गृहमन्त्री पनि हुनुभएको छ होइन, गृह मन्त्रालयको विषयमा धेरै टिका टिप्पणीहरू आइरहेछ।
यो सरकारको गतिविधि बारेमा भन्न पर्दैन भने सबैले देखिराखेकै छ, बुझिराखेकै छ नि, किन भन्न पर्यो टिप्पणी? शब्द खेर नफाल्नु सरकारको बारेमा। सरकारको बारेमा सबै थाहा छ। यो सरकारले सुशासनलाई पुरै अवरुद्ध गर्यो, होइन, भ्रष्टाचारीको रक्षा गर्ने प्रक्रियामा अगाडि बढिराखेको छ, निरङ्कुश छ, अध्यादेश शासन गर्दैछ र यो छलछामपूर्ण पनि छ, होइन यो सरकार। त्यस कारणले यो सरकारको बारेमा धेरै टिप्पणी गरेर अहिले हामीले समय खर्च गर्नु पर्दैन।
आन्दोलन कहिलेबाट सुरु हुन्छ त? सरकारले यत्रो विधि वितण्ड मचायो भनेर तपाईँले भन्दा अध्यादेशबाट सरकार चलाइरहेछ भन्नुभएको छ। अब आन्दोलनको जरुरत होइन, जनतालाई थप जागरुक बनाउनु पर्ने होइन, कहिले हुन्छ त्यो?